Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा रहने सम्पूर्ण दर्शकहरूलाई likenepal.com मा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ अहिलेको चर्चित निर्देशक या मोडल बब्बु थापाको बारेमा। सानैदेखि नाचगाना गर्न मन पराउने, विद्यालयमा आयोजन हुने कार्यक्रममा भाग लिन्थे उनी र अहिले गएर उनी एउटा सफल निर्देशक र मोडल पनि बनेका छन् र उनी आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छन्।
नमस्कार, म Babbu Thapa, likenepal.com online मिडियामा म यहाँहरूको अगाडि मेरो आफ्नो बारेमा दुई चारवटा कुराहरू राख्न चाहन्छु हैन। म मेरो आफ्नो परिचय दिने अहिलेको बेलामा परिचय दिने हुँदा म एउटा निर्देशक, एउटा लोकदोहोरी म्युजिक भिडियो डाइरेक्टरको रूपमा, एज अ मोडलको रूपमा कार्यरत छु। अनि यहाँसम्म आइपुग्दा मेरो आफ्ना सङ्घर्षका केही छोटो छोटो पाटोहरूलाई म बताउन चाहन्छु। सुरुवातका दिनहरूमा म सानैदेखि नै कला क्षेत्र जस्तो नाच्ने भन्दा बित्तिकै रमाउने मान्छे स्कुलदेखि नै। अनि यसरी नै मेरो जर्नी सुरु हुँदै गर्दा हरेक स्कुलको कम्पिटिसनमा म लगभग लगभग स्कुल हुने कम्पिटिसनमा फर्स्ट फर्स्ट हुन्थेँ। त्यसपछि काठमाडौँ छिरियो, काठमाडौँ उच्च शिक्षा हासिलको लागि। अनि यहाँ पनि यो चिजलाई एउटा सँगै पढ्ने क्रममा सँगसँगै यसलाई पनि दोहोऱ्याएर लगियो। अनि यसै गर्दै जाँदा लगभग सम्भवतः 2058 सालमा होला सायद मलाई लोकदोहोरी म्युजिक भिडियोमा एज अ मोडलकै रूपमा पहिलो अफर भनौँ न पाइयो। त्यसमा एउटा मोडलको रूपमा काम गरेँ। काम गर्दै जाँदा अझ इन्ट्रेस्ट बढ्दै गयो, बढ्दै गयो, यो चिजहरू क्रम बढ्दै गयो होइन। अनि त्यसपछि तपाईँको स्टेज सोहरू, धेरै स्टेज सोहरू गरियो। जस्तो मैले लगभग लगभग एज अ कोअर्डिनेटरको रूपमा, एज अ कोरियोग्राफरको रूपमा पनि पिस प्रोसेस प्रोग्रामहरू नेपालको धेरै अधिकतम सहरहरूमा गरेँ। त्यसपछि बिचमा 60-61तिर आइपुग्दाखेरि मलाई एउटा फिल्म गर्ने अवसर पनि मिल्यो। जुन पहिलो फिल्म थियो लगभग दादागिरी, सायद दादागिरीबाट मैले फिल्म गर्ने अवसर पाएँ। अनि त्यसपछि बिचमा म यो लोकदोहोरीमा अलिकति ब्याक हुन पुगेँ, जता फिल्मतिर अलिकति मोह बढ्दै गयो भनौँ न होइन। सम्भवतः मैले अहिलेसम्म फिल्म पनि गरिराखेकै छु, तर बिचको पिरियडमा फिल्म कन्टिन्यू गर्दै जाँदाखेरि जस लगातार फिल्महरू गर्ने क्रममा चाहिँ लोकदोहोरी यतातिर टाइम दिन सकिएन होइन। लगभग मैले अहिलेसम्म आउँदाखेरि 63, 64वटा फिल्म लगभग मैले एज अ कोरियोग्राफरको रूपमा काम गरिसकेको छु होइन। त्यो बिचमा म आफूलाई चाहिँ के भन्छु भने यो चिज लोकदोहोरी मैले आफूलाई चिनाउने क्रममा मैले आफूले आफू सन्तुष्टि हुने चिज भनेको म आफू भनेकै लोकदोहोरी पहिले सुरुवात गरेको थलो पनि हो। लोकदोहोरीको रूपमा एज अ मोडलको रूपमा कार्यरत भएँ। त्यसपछि डाइरेक्सन, त्यसपछि जब मैले फिल्म काम गरिसकेपछि मैले डाइरेक्सन पनि गर्छ भने सबैलाई लागिसकेपछि मलाई विश्वास गर्न थाल्नुभयो कम्पनीहरूले। अनि त्यसपछि मैले लोकदोहोरी डाइरेक्सन पनि गर्न थालेँ। लोकदोहोरी डाइरेक्सन गर्ने क्रममा विभिन्न कामहरू, विभिन्न थरीका कामहरू, जस्तो लोकदोहोरीको पनि प्याटर्नहरू छ, स्लो प्याटर्न छ, फास्ट प्याटर्नहरू छ, कमेडी छ, हरेक छ, अनेक किसिमका कामहरू गर्दै जाँदा यता अहिले आएर, अहिले तत्काल आएर हामीले एउटा सानो प्रोडक्सन हाउस आफ्नै होइन, एकता फिल्म्सबाट हामीले काम गरिरहेका छौँ। सम्भवतः हामीले लगभग गत साल एक वर्ष भयो होला यो काम गर्न थालेको यो कम्पनीबाट। यसमा मेरो सहकारी हुनुहुन्छ दुर्गा पौडेलजी हुनुहुन्छ, उहाँ, म अनि आशिष म्युजिक, हामीहरू सहकारीमा एउटा संस्था खोलेर, कम्पनी खोलेर काम गरिरहेका छौँ। जसबाट हामीले लगभग सम्भवतः एक वर्ष 8-9 महिना भनौँ न, 8-9 महिना भयो होला, 300 चान्चुन भिडियो चाहिँ गरिसक्यौँ। अनि यी यावत कुराहरू काम गर्ने क्रममा अब विभिन्न किसिमका कठिनाइहरू, विभिन्न किसिमका भोगाइहरू भए होइन। यी चिजमा अहिलेसम्म काम गर्ने क्रममा भएका भोगाइहरू, यसै क्रममा म आफ्नो स्कुल सम्झिँदा 5 कक्षासम्म अध्ययन बालज्योति निरा प्राविबाट गरेँ। त्यसपछि हामीले हाई स्कुल अर्को ठाउँ जानुपर्ने हुन्थ्यो। हाई स्कुल चाहिँ हामीले जनता बागदुलाबाट मैले एसएलसी पास गरेँ। त्यसपछि म काठमाडौँ उच्च शिक्षाको लागि काठमाडौँ आएँ। अब यी चिजमा मेरो आफ्नो अहिलेसम्मको करियरलाई भन्नुपर्दाखेरि मेरो स्कुलदेखि नै जोडिएको छ यो करियर। यो नृत्य सम्बन्धी स्कुलमा हुने हरेक जति पनि प्रतियोगिताहरू हुन्थ्यो त्यसमा म भाग लिने गर्थेँ। ती प्रतियोगिताहरूमा भाग लिने क्रममा लगभग मलाई लाग्छ कुनै पनि कार्यक्रममा म सेकेन्ड भन्ने चाहिँ भएन। हामी एज अ ग्रुपमा पनि गरिन्थ्यो, हामीले एज अ सिङ्गल पनि हुन्थ्यो, डुएट पनि गरिन्थ्यो। अनि यी चिजमा मलाई सानैदेखि नृत्यमा डोराउने एकजना मेरो वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँको नाम म लिनै पर्छ, उहाँ हुनुहुन्छ जोगेन्द्र केसी। त्यसपछि अर्को एकजना व्यक्तित्व हुनुहुन्छ मणि थापा। उहाँहरूले मलाई यो फिल्डमा सुरुवातमा हातखुट्टा चलाउन सिकाउनु भएको उहाँहरू हो। त्यसपछि यो क्रम निरन्तर रहँदै जाँदा हरेक ठाउँमा हामीले बाल्यकालमा कहिले गाउँमा हुने प्रोग्रामहरू भयो, सांस्कृतिक कार्यक्रमहरूमा भाग लिने गरिन्थ्यो, त्यहाँ नाच्ने गाने गरिन्थ्यो। यो चिजले मलाई अलि बढी मोहित बनाएको थियो। अनि त्यही क्रममा स्कुलमा सबै हरेक ठाउँ प्रोग्रामहरू नाच्ने क्रममा अरू जिल्ला रूपमा जिल्ला स्तरीय रूपमा हुने प्रोग्रामहरूमा भाग लिने क्रममा त्यसपछि हरेक ठाउँमा उपस्थित भइन्थ्यो। त्यसपछि आएर हामी उच्च शिक्षाको लागि एसएलसी दियो, एसएलसी दिएर पास भइसकेपछि उच्च शिक्षाको लागि काठमाडौँ आयो। काठमाडौँ आउने क्रममा यहाँ पनि एउटा सानो रमाइलो घटना छ। यहाँ पनि त्यस्तै कार्यक्रम देशव्यापी लोकनृत्यमा नाच्ने अवसर पाएँ मैले। त्यो नृत्यमा पनि त्यति बेला नाच्ने नृत्यमा पनि प्रतियोगितामा पनि म फर्स्ट भएको थियो। हामी ग्रुपमा थियौँ, उहाँ जोगेन्द्र केसी दाईकै नेतृत्वमा भएको थियो त्यो चिज, कामनाबाट गरिन्थ्यो। अनि त्यसपछि यो नाच्ने क्रम बढ्दै जाँदा अब एउटा फिल्म भने गाउँमा हुँदा सानैमा हुँदा भिडियो टिभी हेर्दाखेरि यो फिल्मका कलाकार कस्तो नाचेको देख्दा होइन एउटा छुट्टै उत्साह हुन्थ्यो। उहाँहरूलाई भेट्न पाउँदा कस्तो हुन्थ्यो होला, के हुन्थ्यो होला भन्ने भित्रबाट कौतूहलता हुन्थ्यो। यही फिल्डले गर्दा मलाई चाहिँ यहाँसम्म उहाँहरूसँग भेट्ने एउटा पहिलो अवसर चाहिँ मैले राजेश हमाललाई भेट्ने अवसर पाएँ। सुरुमा होला सायद एज अ कोरस डान्सरको रूपमा म नाच्ने अवसर पाएँ। के फिल्म थियो फर्स्ट फिल्म सायद बहादुर थियो होला। बहादुर फिल्मबाट चाहिँ मैले एज अ कोरस डान्सरको रूपमा नाच्ने अवसर पाएँ। त्यसपछि यो क्रम बढ्दै गयो, बढ्दै जाँदा नाच्दै जाँदा नाच्दै जाँदा लगभग त्यति बेला पनि हामी व्यस्त कोरसको रूपमा, अलिक चलेको कोरसको रूपमा पनि हामी आफूलाई उभ्याउन सक्षम भयौँ। अनि त्यसपछि त्यसै गर्दै जाँदा धेरै कार्यक्रमहरूमा समावेश हुने अवसर पाइयो। अनि त्यस्तै गरी लगभग 3-4 वर्ष मैले एज अ कोरस डान्सर र डान्सरको रूपमा मैले काम गरेँ। काम गरिसकेपछि एउटा अवसर मलाई लगभग 58 सालतिर आउँदा लोकदोहोरीको लागि भर्खर भर्खर लोकदोहोरी चलेको टाइम थियो होला सायद त्यो बेला 57-58। त्यो बेलामा मलाई एउटा एज अ मोडलको रूपमा एकजना गायकले अफर गर्नुभयो, उहाँ हुनुहुन्छ जीवन थापा। त्यसपछि त्यसमा नचाउने काम डाइरेक्टर अरू हुनुहुन्थ्यो, तर त्यसमा नचाउने र नाच्ने काम मैले आफै गरेको थिएँ। त्यसपछि मलाई यो चिजमा अलिकति आफू पनि अब पर्दामा देखिन थाल्यो भन्ने टाइपको लाग्ने, अनि अझ धेरै देखिन पाए हुन्थ्यो, कस्तो हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। अनि गाउँ गाउँमा आफूले कला टिभीमा हेर्दा म पनि आउनु पाए हुन्थ्यो भन्ने जस्तो चिज चाहिँ फर्स्ट टाइम मलाई आफूलाई होइन एकदम गौरवान्वित, आफूलाई चाहिँ एकदम खुसीको मौसम के अरे महसुस भए जस्तो फिल भयो। अनि त्यस्तै गरी जाँदा बुवा आमाले पनि हुन्छ नि, अब बाबा आमाको लागि पनि अब बुवा आमाले पनि टिभीमा मेरो छोरो आयो भने खुसी हुने, त्यो हुँदाखेरि आफूलाई पनि अलिक बढी यो फिल्डमा अझ बढी निरन्तरता दिउँ भन्ने जस्तो लाग्ने। त्यसै गर्दै जाँदा पढाइलाई पनि सँगसँगै र यसलाई पनि सँगसँगै जाने क्रममा अलिकति बिचमा 1-2 वर्ष बाधा पनि भयो मलाई। अनि त्यसपछि यहाँ एक्लै बस्नुपर्ने, घरबाट पैसा पठाएर दुःख त अब त्यस्तै हो काठमाडौँको ठाउँमा होइन, सधैँ पुग्न नपुग्ने, अब सबै चिज सिक्नलाई पनि गाह्रो हुने, अब पढ्नु पठाएको छ नि छोरो नाच्न हिँडेको छ भन्ने अर्को फेरि घरतिर ऊ हुने, यो अलि बिचमा ऊ चाहिँ भयो। यसलाई प्रोफेसनली रूपमा चाहिँ लिन सकिएको थिएन त्यति बेलासम्म। मैले लगभग 58-59 चाहिँ अलि कठिनाइमै यो चिजलाई मैले आफूले भित्र आफैले लुकाएर घरको उसलाई चाहिँ नगरेर पढ्दैछु भन्दै यो चिजलाई अगाडि बढाइरहेको थिएँ। त्यसै क्रममा जस लोकदोहोरीमा अलिकति आफूलाई अलिअलि बजारमा होइन विभिन्न किसिमका समस्याहरू देखिन्छ। गीत सङ्गीतको बजारदेखि ल्याएर हरेक चिजलाई ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ हामीले होइन। अहिले जसरी हामीले एकता फिल्मबाट जसरी काम गरिरहेका छौँ, त्यो काम गर्ने क्रममा मैले आफूले भोगेको पीडा, मैले देखेको यहाँको यो खास त यो बजार, यो म्युजिक फिल्डको समस्या म आफूले बुझ्दाखेरि मैले अरूलाई कसरी सेयर गर्छु भने यतिकै सजिलो चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ यो फिल्ड चाहिँ। जसरी जो नयाँ मान्छे आउँदै हुनुहुन्छ, जो as a modelling, as a director, as a होइन सिङ्गरदेखि कम्पोजर हरेक हुनुहुन्छ। मेरो फिल्ड भने चाहिँ मैले भनेको म एउटा लोकदोहोरी निर्देशक हो, मोडल हो। अनि यो चिजमा मैले अब आउने पिँढीहरूलाई जस्तो आइरहनु भएको छ, जसरी पनि नयाँ आउनुपर्छ, केही चिज नयाँ भएरै आउनु पर्दा आउनु हुँदा राम्रो, राम्रो नयाँ हुँदा राम्रो। तर अब अरूको उसमा लयमा यहीँ आएर सिक्ने किसिमले भन्दा पनि सिकेर आउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो मोडलिङ गर्ने क्रममा पनि हामीले कतिवटा कठिनाइ पाएर हुन्छौँ, कठिनाइ हुन्छ यो फिल्डमा। अहिले अब डाइरेक्सनको रूपमा काम गर्दाखेरि एज अ मोडलको रूपमा आइरहेको हुनुहुन्छ, जो पैसा लगाएर होइन एज अ मोडलको रूपमा आउनुहुन्छ, उहाँहरूलाई के सजेसन गर्छ, पैसा त तपाईँको त्यत्तिकै बर्बाद हुन्छ हुन्छ, तपाईँको काम पनि राम्रो हुने गरी के चिज सिकेर आइदिनु भयो भने राम्रो हुन्छ होइन। यो सम्बन्धी कला स्कुलहरू खुलेको छ, थुप्रो छ, सिक्नु, सिकेर आउँदा राम्रो होइन। यत्तिकै आएर स्पोर्टमा उभिँदाखेरि तपाईँमा जे खुबी छ हामीले त्यही मात्र प्रेजेन्ट गर्ने हो, त्यहाँभन्दा सकिँदैन पनि होइन। कलालाई यसरी हल्का रूपमा लिएर होइन पैसाको रूपमा व्यापार गर्ने किसिमले चाहिँ सब कसैले पनि नगरिदिउँ जस्तो लाग्छ। म यही भन्न चाहन्छु सबैलाई, नयाँ आउने पिँढीहरूलाई, पिँढीभन्दा पनि नयाँ आउने जो कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई सिकेर आउँदा राम्रो भन्न चाहन्छु। अन्त्यमा मेरो आफ्नो अनुभव, मैले अहिलेसम्मको मेरो क्यारियरको उसमा अहिलेसम्मको उसमा जति पनि अनुभवहरू मैले यहाँ likenepal.com अनलाइनबाट चाहिँ मैले जसरी व्यक्त गर्न पाएँ, यसको लागि यहाँहरूको लागि सबैलाई लाइक नेपाललाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन। मेरो कुराहरू, मेरो उहरू सबै अनलाइन मार्फत सबै कुराहरू राखिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिँदै नमस्ते भन्न चाहन्छु।
यो क्षेत्र भनेको त्यति सजिलो छैन। नव आगन्तुकहरूले यो क्षेत्रमा आएर सिक्नुभन्दा पनि यो क्षेत्रमा आउनुभन्दा पहिला नै केही कुरा सिकेर बुझेर आएमा यो क्षेत्रमा टिकिरहन सक्ने उनको एउटा अनुभव पनि रहेको छ। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु हामी उपस्थित हुनेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.